नमस्कार, उज्यालो खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। म भूमिराज पराजुली। आज हामी कुराकानी गर्दैछौँ कोशी प्रदेशका प्रदेशसभा सदस्य होमबहादुर थापासँग। उहाँ नेकपा एमालेको कोशी प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ भनेदेखि कोशी प्रदेश सभाको माननीय सांसद पनि हुनुहुन्छ। हामी उहाँसँग चाहिँ भर्खरै मात्र नेकपा एमाले मध्य पहाडी लोकमार्ग को पदयात्रा गरेको, त्यति बेला एउटा संकल्प यात्रा गरेको थियो। त्यो संकल्प यात्राको बारेमा हामी केही विश्लेषणात्मक कुराकानी गर्नेछौँ भने अहिले कोशी प्रदेशमा सभामुख चयन को प्रक्रिया चाहिँ अझ लम्बिरहेको छ र यसले सदन सञ्चालनमा पार्ने प्रभावको बारेमा र यसमा नेकपा एमालेको भूमिका के रहन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। मान्यज्यू, स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिला नेकपा एमाले सुरु गरेको जुन मध्य पहाडी संकल्प यात्रा थियो, यो यात्राबाट सुरुवात गरौँ। तपाईँ कति जिल्लामा पुग्नुभयो, कति ठाउँमा पुग्नुभयो, यो यात्रामा कहाँ कहाँ जोडिनुभयो, त्यहाँबाट सुरु गरौँ न।
म त धेरै यसपटक धेरै जिल्लाहरूमा जोडिन सकिएन, किनभने यहाँ सदन चलिरहेको थियो, अरू कामहरू पनि थियो। फेरि हामीलाई केन्द्रले नै निश्चित ठाउँहरू तोकिदिएको थियो। यो कोशी प्रदेशको चाहिँ सुरुदेखि अन्त्यसम्म हिँड्न सकेको भए सबैभन्दा राम्रो हुन्थ्यो। तर हामीलाई चाहिँ झापा, इलाम, पाँचथर र ताप्लेजुङलाई चाहिँ पाँचथरको फिदिममा केन्द्रित हुने भनेर हामीलाई निर्देशन थियो। त्यस कारणले गर्दा म धेरै त अब हिँड्न सकिएन, होइन, त्यही भागहरूमा मात्रै चाहिँ गइयो। तर अब धेरै ठुलो सङ्ख्या भन्दा पनि खास गरी पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा पार्टीका स्थायी कमिटीका सदस्यहरू, पदाधिकारीहरू, पोलिट ब्युरो सदस्यहरू र सम्बन्धित भूगोलका केन्द्रीय कमिटीका सदस्यहरू र सम्बन्धित भूगोलका प्रदेश कमिटीका पदाधिकारीहरू र जनप्रतिनिधिहरू, होइन, त्यो चाहिँ सम्बन्धित भूगोलका जनप्रतिनिधिहरूले हामी चाहिँ सबै ठाउँहरूमा आफ्नो हिसाबले चाहिँ त्यो अभियानलाई सफल पार्नका लागि हामीले चाहिँ त्यो यात्रामा हामी हिँडेका थियौँ। तर म आफै चाहिँ यहाँ फिदिमको कार्यक्रमलाई मात्रै सफल बनाउनको लागि हामी चाहिँ धेरै लाग्यौँ। म पार्टी प्रदेश कमिटीको सचिवालय सदस्य, यो क्षेत्रको इन्चार्ज, अनि त्यो क्षेत्रमा अब यो क्षेत्रमा पार्टी कामलाई अथवा त्यो कार्यक्रमलाई सफल पार्नका लागि झापाको पनि भूमिका थियो, झापाको पनि दायित्व थियो। त्यो दायित्व पुरा गर्नका लागि अलि बढ्ता म आफ्नो यही क्षेत्रमा, यही क्षेत्र 5मै म बढ्ता चाहिँ खटेँ, झापा जिल्लामा अलि बढ्ता खटेँ।
क्षेत्र नम्बर 5।
त्यसले गर्दा
ओके, यो यात्रालाई हामीले जुन संकल्प यात्रा भन्यौँ होइन, समृद्धिका लागि भनेर, के यो खालको यात्राले समृद्धि आउँछ भन्ने कुरा हामीले कसरी दिन सक्यौँ त्यो खास गरेर पहाडका बासिन्दाहरूलाई?
खास गरी पहाडी जिल्लाहरू विकट जिल्लाहरू छन्। भूगोलको हिसाबले हाम्रो देश तराई, पहाड र हिमाल तीन खण्डमा विभाजित छ। त्यसमध्ये तराई खण्डमा अब विकासका लहरहरू छन्, विकास निर्माणहरू भइरहेका छन्। अन्त पहाडी खण्डमा पनि नभएका होइन, भइरहेकै छन्। तर बसाइसरा चाहिँ पहाडी क्षेत्रबाट तराईमा झर्ने अनि पहाडका सबै भूमिहरू खाली हुने अनि त्यहाँ जङ्गली जनावरहरूले राज गर्ने, उत्पादन घटेर जाने। अब यस्तो परिस्थितिमा मध्य पहाडी क्षेत्रहरूमा को परिस्थिति के हो, स्थिति के हो, त्यहाँको आवश्यकता के हो र हामीले के गर्न जरुरी छ, नीति बनाउँदाखेरि त्यो क्षेत्रलाई कसरी चाहिँ समेट्न सकिन्छ, चाहे त्यो त्यहाँको जनताको बसोबासको कुरा गर्नुहोस्, चाहे त्यो शिक्षाको कुरा गर्नुहोस्, चाहे ती क्षेत्रका स्वास्थ्यको कुरा गर्नुहोस्, चाहे त्यो भौतिक पूर्वाधार निर्माण गर्ने कुराहरू गर्नुहोस्, के गर्दाखेरि हामीले के के कुराहरूको आवश्यकता रहेछ भनेर यो अभियानले हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री स्वयं आफै हिँड्नुभयो, होइन, आफै चाहिँ यी सबै कुराहरूको हिँड्नुभयो। त्यहाँका जनताहरू, त्यहाँका राजनीतिक दलहरू, यो एमालेसँग आबद्ध मात्रै होइन, सबै राजनीतिक दलहरूसँग छलफल गर्नुभएको छ, दलका नेताहरूसँग छलफल गर्नुभएको छ र त्यहाँको आवश्यकता के हो भन्ने कुराहरू भोलि नीति बनाउनका लागि, भोलि कार्यक्रम बनाउनका लागि यो चाहिँ सहयोगी हुन सकोस् भन्ने उद्देश्य राखेर यो अभियान सञ्चालन गरिएको थियो। पार्टी केन्द्रले यसको समीक्षा पनि गरिसकेको छ। यो अभियान सफल रह्यो हैन, धेरैभन्दा धेरै जनतासँग सम्पर्क भयो, त्यहाँका आवश्यकता के हुन् त्यो महसुस भयो, त्यहाँको गरिबीलाई हटाउनका लागि के गर्नुपर्छ त्यसको कार्यक्रम बनाउनका लागि यसले सहजता दिने भयो र बसाइँसरै चाहिँ त्यहाँबाट चाहिँ तराई जुन झर्ने काम छ त्यसलाई रोक्नका लागि होइन, त्यसलाई रोक्नका लागि काम गर्न सकिने रहेछ र जनताका ती आवश्यकता पुरा गर्ने भने जनता त्यहीँ अडिन सक्छन्, ती भूमिहरूलाई पनि उत्पादनमूलक भूमि बनाउन सकिन्छ भनेर कम्तीमा पनि यो अभियानले त्यो कुराहरूको बारेमा जानकारी लिन सकियो।
लियो होइन, तर ठिक छ। तर निकैचोटि नेकपा एमाले सरकारको नेतृत्वमा पनि पुग्यो, प्रदेश स्तरको नेतृत्वमा पनि पुग्यो, केन्द्रमा पनि पुग्यो पटक पटक होइन। पहाडको समस्या नेकपा एमाले महसुस नगरेको पक्कै होइन। पहाडमा के छ समस्या भनेर खोज्नका लागि मात्रै यो यात्रा, यो अभियान सञ्चालन गरेको होइन होला, किनभने त्यही भूगोलबाट विभिन्न तहका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। उहाँहरूले पनि त्यो खालको समस्या आफ्नो तहगत सदनमा राखिरहनु भएको छ, चाहे प्रदेशको सदन होस्, चाहे सङ्घको सदन होस्, चाहे राष्ट्रिय सभाको सदन होस् होइन। समस्या हेर्नका लागि, बुझ्नका लागि, जनताले के भनिरहेका छन् र के चाहिरहेका छन् भन्नका लागि, यो तपाईहरुका लागि भन्नका लागि त्यस्तो भयो होला। तर त्यो तपाईहरुलाई कण्ठस्थ छ, मुखाग्री छ, त्यहाँ यस्तो छ, यो भयो भने त्यसो हुन्छ भन्नका लागि, यसो भयो भने त्यसो हुन्छ भन्ने कुरो पनि थाहा छ। तर अब यसो गरौँ भन्नका लागि चाहिँ खास ठोस कामहरू भएन, जसले गर्दा पहाडका नागरिक अझै पनि तराईसँग परनिर्भर भइरहनु पर्ने स्थिति छ। त्यहाँ भौगोलिक रूपको मात्रै समस्या नभएर अन्य विभिन्न आवश्यकताहरू त्यहाँ तत्कालै गरिहाल्नुपर्ने पनि छन्। तर त्यो कम्तीमा त्यहीँको स्थानीय स्तरको सरकारले पनि गर्न सक्ने कुराहरू पनि भइरहेका छैनन्। यो काम गर्ने सन्दर्भमा इच्छा शक्ति ठुलो कुरा हो। इच्छा शक्ति हुँदाहुँदै पनि नेतृत्वमा पुग्दा पनि काम गर्न चाहिँ किन सकिँदैन माननीयज्यू?
यस्तो यो अब सबभन्दा पहिला त सरकारको अब काम गर्ने कुराहरूमा तत्परता हुनु पर्यो, उसको भिजन हुनु पर्यो, त्यो भिजनलाई कार्यान्वयन गर्न सक्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ संरचना हुनु पर्यो।
हो।
हिजो हामी सरकारमा रहँदा हामी थोरै समयमा सरकार रहेका थियौँ, सङ्घीय सरकारमा हामी त्यति लामो समय होइन, एकचोटि अब 9 महिना, अर्कोचोटि पनि लगभग 9 महिना, त्यस पछाडि चाहिँ लगभग 3 वर्ष 3.5 वर्ष हामी चाहिँ सरकारको नेतृत्व गऱ्यौँ हाम्रो पार्टीको नेतृत्वमा। र पछिल्लो चरणमा त दुई चरणमा त पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्यो।
हो हो।
त्यो बेला नै महसुस गरेरै हो, महसुस गरेरै नै हो उत्तर दक्षिणका बाटाहरू होइन, उत्तर दक्षिणका बाटाहरू तराईदेखि पहाड हुँदै हिमालसम्म जोड्ने र उत्तरका नाकाहरूसँग जोड्ने बाटाहरू, धेरै बाटाहरू हाम्रो कार्यकालमा हाम्रो सरकार, हाम्रो पार्टीको अध्यक्षको नेतृत्व बनेको सरकारले त्यो चाहिँ लिङ्क रोडहरू जोड्ने काममा धेरै अभियानलाई अगाडि बढाएको थियो। त्यही पालामा नै हो होइन। म यही कोशी प्रदेश हुनु, अब किमाथाङ्गा जोगबनी सडक भयो, यता माथि चाहिँ ताप्लेजुङको माथि धुन्साबाट होइन यहाँ चाहिँ तलसम्म जोड्ने चाहिँ बाटो भयो लगायतका यस्ता होइन तमर करिडोरहरू भयो, यस्ता चाहिँ धेरै उत्तर दक्षिणका बाटाहरू पनि जोड्ने कामहरू भएको थियो। त्यसको साथसाथै पूर्व पश्चिमका बाटाहरू पनि होइन, अहिले जुन अभियानमा चाहिँ सञ्चालन भएको मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग, अब यो भयो भन्नुहोस्, मदन भण्डारी मार्ग भन्नुहोस्, यी बाटाहरूले पहाडी भूभागलाई समेटेर जाने बाटाहरू। अब अन्य कुराहरूमा हाइड्रो पावरहरू उत्पादन गर्ने कुराहरू भयो, सिँचाइका लागि चाहिँ कार्यक्रमहरू ल्याउने कुराहरू भयो, पहाडमा बस्नका लागि अथवा त्यहाँका चाहिँ क्षेत्रका जनताहरूलाई सुन्तला खेती भन्नुहोस् अथवा होइन अन्य चाहिँ किवी खेती भन्नुहोस् अथवा चाहिँ जडीबुटी उत्पादन गर्ने खेतीहरू भन्नुहोस्, यी सबै कुराहरूमा प्रोत्साहन गरेर कार्यक्रमहरू ल्याएको थियो। नल्याएको होइन, तर हाम्रो निरन्तरता भएन, सरकारको निरन्तरता भएन। नभइसके पछाडि पछि बनेको गठबन्धन सरकारले त्यो तत्परता देखाइरहेको छैन, त्यो इच्छा शक्ति उसमा चाहिँ देखिएन, त्यो भिजन पनि देखिएन। हिजो अगाडि सारेका कार्यक्रमहरू पुरा मात्रै गरिदिएको भए पनि उत्तरी क्षेत्रका, पहाडी क्षेत्रका जनताहरूले चाहिँ धेरै ठुलो चाहिँ राहतको सास फेर्नुपर्ने स्थिति थियो अथवा फेर्न सक्नुहुन्थ्यो, तर त्यस्तो भएन। गठबन्धनको सरकार आइसके पछाडि सबै भताभुङ्ग भयो, सबै लथालिङ्ग भयो। हिजोका योजनाहरूलाई निरन्तरता दिइएन, हिजोका योजनाहरूलाई चाहिँ बजेटको व्यवस्था गरिएन, होइन। अब कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा त्यस्तो चाहिँ तदारुकता भएन। यस कारणले गर्दा समस्या आएको हो। अब प्रदेश सरकारको पनि तपाईँ देख्दै हुनुहुन्छ, अब विभिन्न प्रदेशहरूमा सरकारहरू जुन निर्माण भइरहेका छन् ती सरकारहरू होइन, ती सरकारहरू पनि
ठिक छ, प्रदेश सरकारकोमा आउँछु। जस्तै अब यही अभियानकै बारेमा कुरा गरौँ। ल, तपाईँ पनि एउटा ठाउँमा त एउटा सभा हुने ठाउँमा त पुग्नुभयो होइन, त्योदेखि बाहेक अन्ततिरका जो जो जानुभयो उहाँहरूसँग तपाईँको पक्कै सम्पर्क भयो होला, एउटा तपाईँहरूको यो प्रदेश स्तरको पनि केही समीक्षात्मक छलफल भयो होला। अब तपाईँहरू माननीयज्यूहरू प्रदेशको सदनमा हुनुहुन्छ, त्यो मध्य पहाडी सङ्कल्प यात्रामा हिँड्दै गर्दाखेरि त्यहाँ देखिएको सम्भावनालाई अब ठ्याक्कै परिणाम दिने गरी कम्तीमा प्रदेश सरकार स्तरका के के कामहरू गर्न सकिन्छन्, सदनमा त्यसलाई कसरी अब तपाईँहरू प्रस्तुत गर्नुहुन्छ कि सदनमा केही न केही त त्यहाँ उठ्नु पर्यो नि, त्यहाँ देखिएका समस्यालाई अब तपाईँहरूले के टेबल गर्दै हुन्छ?
होइन, यस्तो छ। अब यो सबै क्षेत्रहरूमा जहाँ जनताहरूसँग प्रत्यक्ष भेटघाट भयो, पार्टी नेताहरूसँग, पार्टी अध्यक्ष कमिटीसँग प्रत्यक्ष भेटघाट भयो, जनताले आफ्नो समस्या राख्नका लागि अब धाएर चाहे त्यो जिल्लाको सदरमुकाम भन्नुहोस्, चाहे त्यो प्रदेशको सदरमुकाम भन्नुहोस्, चाहे त्यो सङ्घको सदरमुकाम भन्नुहोस्, त्यसरी जानु पर्थ्यो। त्यो सबै जनताहरू गएर आफ्ना कुरा राख्न सक्ने स्थिति थिएन। तर अहिले यो अभियानमा पार्टी अध्यक्ष जनताकै घर दैलोमा पुग्नुभयो, जनताले पनि प्रत्यक्ष रूपमा भेटेर आफ्ना कुराहरू राखेका छन्। यो क्षेत्रमा के काम गरिदिँदाखेरि त्यहाँको स्थायित्व गर्न सक्छ, त्यहाँको बसेसरा गर्नु पर्दैन अथवा जानु बसेसरा हिँड्नु पर्दैन, र त्यहाँको स्थायित्व दिनका लागि के गर्नुपर्छ, त्यहाँको उत्पादन वृद्धि गर्नलाई के गर्नुपर्छ, त्यहाँको शिक्षाका कुराहरूलाई परिवर्तन गर्नलाई के गर्नुपर्छ, स्वास्थ्यका समस्याहरूलाई हल गर्नका लागि के गर्नुपर्छ भनेर जनताहरूले प्रत्यक्ष रूपमा भेटेर आफ्ना मागहरू राखेका छन्। पूर्व प्रधानमन्त्रीको हैसियतले पनि हैसियतका रूपमा राखेका छन्, पार्टी अध्यक्षको हैसियतमा राखेका छन्।
पार्टी अध्यक्षको हैसियतमा पनि राखेका छन्।
अब पार्टीले यो सबै कुराहरूलाई एक ठाउँमा चाहिँ एकीकृत गर्छ, गरेर सङ्घले गर्नुपर्ने कामहरू के के हुन् त्यो छुट्याउँछ, प्रदेशले सम्बन्धित प्रदेशहरूले गर्नुपर्ने कामहरू के के हुन् त्यो प्रदेश पार्टीलाई र प्रदेश सरकारलाई पठाइन्छ।
पठाइन्छ।
र स्थानीय तहबाट गर्ने मागहरू पनि छन्, जनताहरूका चाहिँ आकाङ्क्षाहरू स्थानीय तहबाट गर्दा पनि हुने खालकाहरू छन्, ती स्थानीय तहहरूलाई सम्बन्धित स्थानीय तहहरूलाई पठाइन्छन्। र त्यहाँबाट अब यी योजनाहरू त्यहाँबाट उठान भएर कतिपय अधुरा योजनाहरू होलान् त्यो सम्पन्न गरिन्छ, कतिपय थप योजनाहरू गर्नुपर्ने होला त्यसलाई समावेश गरिन्छ। र अब जनताका जुन आवश्यकता हुन्, जनताका जुन माग हुन्, जनताका जुन चाहना हुन्, ती पुरा गर्नका लागि यो यात्राबाट सङ्कलन गरेको जति पनि योजनाहरू छन्, जति पनि मागहरू छन्, जति पनि जनताले चाहिँ ज्ञापन पत्र मार्फत बुझाएका छन्, ती सबैलाई समेटेर अब तीन खण्डमा विभाजित गरिन्छ र विभाजित गरेर ती सम्बन्धित तहका सरकारहरूलाई कार्यान्वयन गर्नका लागि पठाइन्छ। र हामी तिनीहरूलाई क्रमशः, म कोशी प्रदेशकै कुरा गरौँ, कोशी प्रदेशभित्रका त्यस्ता समस्याहरू, त्यस्ता योजनाहरू जो हामीबाट अहिले चाहिँ छुटेका छन्।
ओके।
अब केही योजनाहरू त हामीले पहिला हामी निर्वाचनको घोषणापत्र पनि हामीले मानिस समेटेका छौँ। निर्वाचनको बेला हामीले जुन निर्वाचन घोषणापत्रहरू बनाएका थियौँ ती निर्वाचन घोषणापत्रहरू पनि हामीले धेरै कुराहरू त समेटेका छौँ। र अहिले हामी कार्यान्वयन गर्दाखेरि तिनै निर्वाचन क्षेत्र अथवा हामीले चाहिँ घोषणापत्रमा उल्लेख गरेका कार्यक्रमहरूलाई हामीले क्रमशः प्राथमिकता साथ अहिले हामी काम गरिरहेका छौँ, उठाइरहेका छौँ। हामी त्यत्तिकै त्यो कुहिरहेका जस्तो त्यत्तिकै चाहिँ अल्मलिएका छैनौँ। हामी एकदम प्रष्ट रूपमा त्यसलाई योजना बनाएर हामी चाहिँ अहिले काममा लागिरहेका छौँ। र यो सङ्कल्प यात्राबाट पनि जुन प्राप्त छ होइन, यो सङ्कल्प यात्राबाट प्राप्त कुराहरूलाई पनि हामीले त्यसरी नै कार्यान्वयन गर्दै लैजान्छौँ।
ओके, यो सङ्कल्प यात्राको कुरा भयो। अब अलिकति यही प्रदेश सभातिर म आउन चाहन्छु। तपाईँ प्रदेश सभाको सदस्य पनि भएको हुनाले अहिले कोशी प्रदेशमा खास गरेर सभामुख चयनमा अहिले देखिरहेको विवाद र समस्या र सभामुख चयनको जुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ झन्झन झन्झन लम्बिँदै गइरहेको छ। राप्रपालाई दिने भनेर गठबन्धनले निर्णय गरेको थियो, यता फेरि राप्रपाले नलिने भन्ने आशयको अभिव्यक्ति आइरहेको छ। कोशी प्रदेशमा सभामुख चयन कहिले गरिसक्नुहुन्छ?
होइन, अब यो कोशी प्रदेशको चाहिँ मैले अघिल्लो पटक पनि अथवा पटक पटक हामीले कुराहरू गरिरहेका छौँ। कोशी प्रदेशको प्रतिनिधित्व जुन प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूको सङ्ख्या कसैको पनि बहुमत छैन।
छैन।
एकातिर गठबन्धन छ, एकातिर हामी सहितको गठबन्धन छ, थियो, एमाले राप्रपा थियो।
एमाले राप्रपा।
अब हामीले तपाईँ देख्दै हुनुहुन्छ, यो इतिहासमा सम्भवतः योभन्दा पछि पनि हुन्छ कि हुँदैन थाहा छैन, र अरू प्रदेशमा नि हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। हाम्रो प्रदेशमा एक वर्षभित्र हामीले भर्खर हिजो अस्ति मङ्सिर 4 गते हामी निर्वाचित भएका थियौँ। पुसको 11 गते भनेको भोलि होला, पुसको 11 गते हामी शपथ खाएका थियौँ।
हो।
भोलि हामीले ठ्याक्कै एक वर्ष पुग्दैछ। यो बिचमा 5वटा मुख्यमन्त्री, 3जना व्यक्तिगत रूपमा भन्नुपर्दा र पाँचौँ मुख्यमन्त्री हामीले बनाइसक्यौँ। हेर्नुहोस्, पाँचौँ मुख्यमन्त्री बनाइसक्यौँ। भएको सभामुखलाई राजीनामा गर्न लगाएर राजीनामा भएर अहिले उहाँले जुन एउटा जिम्मेवारी सम्हाल्नु भएको थियो, अहिले उहाँ हाम्रो भाषामा फुटपाथ त भन्नु हुँदैन, जिम्मेवारी मानेको रूपमा मात्रै रहनुभएको छ।
जिम्मेवारी विहीन हुनुभयो, माननीय मात्र रहनुभयो।
हामीले सभामुख पनि परिवर्तन गरिसक्यौँ, गर्नुपर्ने स्थिति बन्यो होइन।
बन्यो।
अब त्यहाँ चाहिँ उहाँले राजीनामा दिनुभयो, नभए सभामुख फेरिहाल्नु पर्ने, सभामुख अर्को निर्वाचन गरिहाल्नु पर्ने स्थिति थिएन।
थिएन थिएन थिएन।
अब यता सरकारकै पनि हामी एकदम चाहिँ संविधानको धारा 168 को 5 अन्तर्गतको सरकार हामीले बनाइसक्यौँ। अब अन्तिम, अब यहाँभन्दा उता भनेको या त यसैमा चाउरिएर बस्नुपर्ने हुन्छ या त मध्यावधिमा जानुपर्ने हुनसक्छ।
अन्तिम। या त मध्यावधि जानु पर्यो,
अब मध्यावधिमा जाने कन्डिसनलाई रोक्नका लागि हामीले चाहिँ चाउरेर भन्नुभन्दा पनि हामीले चाहिँ सरकारलाई समर्थन गरेर जानुपर्ने कन्डिसन बन्यो, सरकार बनायौँ, हामीले बनायौँ नै भन्नुपर्छ।
तपाईँहरू चाउरेरै बस्नु पर्यो।
किन हामीले बनायौँ भन्नुपर्छ भने हाम्रो 40मा उपसभामुखले सभामुखको भूमिका निर्वाह गर्नुपर्ने भएकोले 39 भयो 40मा होइन, र 8जना भएदेखि 47 पुग्थ्यो। त्यो 8जना चाहिँ काङ्ग्रेसबाट विद्रोही गरेर उहाँहरू 8जना सभासदहरूले हाम्रो समर्थन माग्नुभयो, नेकपा एमालेको समर्थन माग्नुभयो। नेकपा एमाले ढिक्को भएर चाहिँ हामीले चाहिँ त्यो 8जनालाई समर्थन गरिदियौँ।
तर त्यो समर्थन गर्दै गर्दाखेरि जे सहमति भएको थियो त्यो सहमति भङ्ग हुँदै गयो।
तर होइन होइन होइन, सहमति त अब थियो, सहमति थियो, ठिक छ। आधी आधी कार्यकाल सरकारको नेतृत्व गर्ने, सरकार बनाउँदा काङ्ग्रेस र एमालेको बनाउने, पुरै 5 वर्ष होइन, पुरै 5 वर्ष एमाले र काङ्ग्रेसले सरकार सञ्चालन गर्ने, जनताका आवश्यकताहरू पुरा गर्नका लागि अब हामी ठुला दलहरूले नै नेतृत्व लिने, पहल कदमी लिने, नेतृत्व लिने, यस्तै यस्तै खालका चाहिँ सहमति थिए।
सहमति थिए।
अब सम्झौता भनेर लेखेर त कहीँ गएको छैन, सहमतिहरू थिए।
हो।
त्यही अन्तर्गत गठबन्धनले नेकपा ए माओवादीका संसदीय दलको नेता इन्द्र आङ्मोलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो, निर्णय गरिसकेका थियो। विद्रोही काङ्ग्रेस 8जना र हामी मिलेर विद्रोही काङ्ग्रेसका बाट प्रतिनिधित्व गर्नुहुने अथवा चाहिँ प्रदेशसभा सदस्य केदार कार्कीले नेतृत्व गर्छु भन्नुभयो, हामीले समर्थन गऱ्यौँ। तपाईँले देख्नु नै भयो होला, हामी लाइन लागेर प्रदेश प्रमुखका अगाडि गएर होइन, लाइन लागेर हाजिर गर्दै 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 गयौँ। अन्तिममा त मेरै थियो, यो अल्फाबेटबाट सही गर्ने थियो। अन्तिममा म होमबहादुर थापा, अन्तिममा मेरो हस्ताक्षरले मात्रै सरकार बन्यो।
ए अच्छा।
अन्तिममा होइन, अन्तिममा मेरो हस्ताक्षरले सरकार बन्यो। सरकार बनिरहँदा हाम्रो जे समझदारी थियो त्यो केही समय पछाडि उल्लङ्घन भयो नेकपा माओवादीको तर्फबाट र नेकपा एकीकृत समाजवादीको तर्फबाट एक एकजना मन्त्री समावेश गर्नुभयो। गरिसके पछाडि हामीले समझदारी उल्लङ्घन भयो, एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउनुपर्छ भन्दा हुँदै यसो भयो। हाम्रो तर्फबाट राम राणा, पार्टीको केन्द्रीय कमिटी सदस्य राम राणा हाम्रो दलको उपनेता, उहाँको नेतृत्वमा जाने भनेर उहाँलाई सरकारमा पठाइएको पनि थियो। जब सम्झौता समझदारी उल्लङ्घन भयो, उल्लङ्घन भएपछि हामी फिर्ता आयौँ। तर फिर्ता आएर पनि अब 30 दिनभित्रमा सरकारले समर्थन लिनु पर्थ्यो, हामीले समर्थन दियौँ। सरकारबाट फिर्ता आयौँ तर समर्थन दियौँ।
तर सरकारलाई समर्थन भयो।
त्यो चाहिँ सरकार टिकाइराख्नलाई।
यदि हामीले टिकाइराख्नलाई, नभए मध्यावधिमा जानुपर्ने कन्डिसन भयो। अब त्यसमा नेकपा ए माओवादीले पनि समर्थन दियो, नेपाली काङ्ग्रेसको त सिङ्गो टिमले दिने नै भइहाल्यो, नेकपा एकीकृत समाजवादीले पनि दियो होइन, सबैले दियो, तर राप्रपाले दिएन।
सबैको समर्थनमा भनौँ न, राप्रपा बाहेक सदनमा भएका अन्य सबै दलहरूको समर्थन भयो।
राप्रपा बाहेक सबै दलहरूको समर्थनमा सरकारले समर्थन प्राप्त भयो। सरकार बनाउन त एमाले बनायो, तर समर्थन प्राप्त गर्ने बेला अरूले पनि समर्थन दिए। अहिले हामी बाहिरका छौँ। त्यस पछाडि अब बजेट पास भएको थिएन होइन, बजेट पास भइरहेको थिएन, अध्यादेशबाट बजेट आएको थियो। हामीले ढिलै भए पनि बजेट पास गऱ्यौँ। अब बजेटमा हाम्रो सन्तुष्टि छैन। बजेट हिजो आएको बजेट पनि पर्याप्त थिएन, हिजो अध्यादेशबाट आएको बजेट पनि पर्याप्त थिएन, तर पनि हामीले चित्त बुझाएका थियौँ। पछि चाहिँ यो चाहिँ संशोधन गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ चित्त बुझाएका थियौँ। अब प्रतिस्थापन विधेयक ल्याएर यसलाई सच्याउन सकिन्छ भनेर हामीले चित्त बुझाएका थियौँ। तर भइदियो के भने हामी आफैले सरकार बनायौँ, हामी आफ्नै योजनाहरू खास गरी नेकपा एमाले नेतृत्व गरेका ठाउँहरूका चाहिँ प्राय अधिकांश ठाउँहरूका योजनाहरू कटौती होइन।
योजना कटौती भयो। कसको कमजोरी हो त यो?
अब कटौती गरेर उहाँहरूले के गर्नुभयो भने उहाँहरूले आफ्ना निर्वाचन क्षेत्रमा योजनाहरू प्रशस्ति हाल्नुभयो।
हाल्नुभयो।
तपाईँले एउटा सबैतिर विरोध भएको पनि थाहा पाउनुभयो होला, एउटा टोयलेट बनाउनको लागि इलाममा चाहिँ 5 करोड रुपियाँ हालियो। एउटा टोयलेट बनाउन 5 करोड रुपियाँ हालियो, हेर्नुहोस् न, टोयलेट बनाउन। यी हाम्रो निर्वाचन क्षेत्रको यही मात्रै मेरो खपट्टि दुईपट्टि निर्वाचन क्षेत्र लगभग 4.5 लाख 4.5 करोड बराबरको योजना काटिए। 30-35वटा चाहिँ योजनाहरू कटौती गरिए। ती सबै यस्तै यस्तै गरियो। अरू कहानी गरे म मेरो क्षेत्रको मात्रै भन्दिनँ, अरू क्षेत्रको पनि काटियो र सबै यस्तै यस्तै ठाउँहरूमा हाले। त्यस
अनुत्पादक क्षेत्रमा, कस्मेटिक ठाउँ।
पछाडि हामीले यसको विरुद्धमा अब जाने तयारी गऱ्यौँ। तयारी गरेपछि उहाँले म सच्याउँछु, मुख्यमन्त्रीले सदनमा चाहिँ वचन दिनुभयो, म यसलाई सच्याउँछु, यो गल्ती नै भयो। समझदारी के थियो भने यो बजेटलाई नचलाउने र सांसद पूर्वाधार विकास कार्यक्रम अहिले रोकेको कारणले गर्दा एउटा सभासदले 2 करोड र 1 करोड, समानुपातिको 1 करोड, प्रत्यक्षको 2 करोड बराबरका योजनाहरूको सिफारिस गर्न पाउँथ्यौँ। त्यो अदालतले रोकेपछि हामीले त्यो बराबरको योजना अहिले छानौँ। र तपाईँहरूलाई हामीले के भनेका थियौँ भने तपाईँहरूलाई थप योजना गर्नु पर्यो भने अघिल्लो आर्थिक वर्षबाट यो आर्थिक वर्षमा सर्दाखेरि लगभग 1.5 अरब रुपियाँ सरेर आएको छ, त्यो बचत भएको छ, त्यो भयो। र यो सांसद पूर्वाधार विकास कार्यक्रममा पनि अलिअलि केही केही चाहिँ गर्नुहोस्, त्यो भयो। र तपाईँहरूलाई अलिकति अब यसो 20, 25, 50 करोड अरबका अलिकति थपेर 1 अरब होइन चाहिँ थपेर तपाईँहरूले चाहिँ बजेट बनाउनुहोस्, हामीले त्यो भनेका थियौँ। तर उहाँले त गर्नुभयो भने हाम्रा पनि जम्मै योजना काटिदिनु भयो, यता सांसद पूर्वाधार विकास कार्यक्रमका नि योजना जम्मै उहाँहरूलाई हाल्नुभयो। मैले 8वटा 25 लाख बराबरको 8वटा योजनाहरू सिफारिस गरेको थिएँ। मलाई 5वटा योजनाहरू स्वीकृत गरियो, बाँकी 3टा योजनाहरू दिएन। समानुपातिका 4-4वटा योजनाहरू हामीले सिफारिस गरेका थियौँ, 2-2वटा योजनाहरू मात्रै दियो।
कटौती भए।
होइन, त्यो चाहिँ अहिले जुन संसद पूर्वाधार विकासबाट थपिए 8वटा होइन, 5 भयो, 5 अथवा 6 भनौँ, मेरो 6 होइन, मेरो सांसद पूर्वाधार विकास कार्यक्रम मैले सिफारिस गरेका लगभग 6वटा भए।
ए 8 मध्येमा 5 मात्रै भए।
अनि समानुपातिक 2जना सभासदहरू हुनुहुन्थ्यो यहाँ, उहाँहरूका 2-2वटा मात्रै भए होइन, 6 2 8 2 10। अनि एउटा हाम्रो तल्लो क्षेत्रको त होइन, अब सबै प्रदेशभरिकै सभासद हुनुहुन्छ मान्य अमर विष्ट, उहाँले पनि एउटा योजनाहरू हाम्रो निर्वाचन क्षेत्रलाई सपोर्ट गरिदिनु भयो। गर्दा 12-13वटा योजनाहरू हामीले नयाँ थपेर गयौँ, तर 30-35वटा योजनाहरू हाम्रो कटौती भए, हिजोका अधुरा योजनाहरू कटौती भए।
कटौती भए। ए।
र अब यो सच्याउँछौँ हामी भनिसकेपछि हामीले बजेट पास गरेका छौँ। अब हेरौँ, अब मुख्यमन्त्रीज्यूको अब उहाँले हामी सच्याउँछौँ, यसलाई चाहिँ तपाईँहरू चिन्ता नलिनुहोस्, हिजो जे आएको थियो जनताको बिचमा भएका योजनाहरू हामी चाहिँ सच्याउँछौँ उहाँहरूले भन्नुभएको छ, हामी आशावादी छौँ, सच्याउनु होला भनेर हामीले विश्वास लिएका छौँ।
ओके।
र यस्तो कन्डिसनमा अब सभामुख, तपाईँले सभामुखलाई चाहिँ जोड्न खोज्दै हुनुहुन्थ्यो, यस्तो कन्डिसनमा हामीले सभामुखको निर्वाचन गर्नुपर्ने भयो, सभामुखको निर्वाचन पनि नभएको, सभामुख उपसभामुखले चलाइराख्नु भएको पनि लामो समय भयो।
भयो।
अब सभामुखको निर्वाचन गर्नका लागि अब सबभन्दा पहिला राजनीतिक दलहरूको बिचमा अलिकति सहमति हुन जरुरी छ। हाम्रो जुन संरचना छ, हाम्रो प्रतिनिधित्वको जुन संरचना छ, यो होइन प्रतिनिधित्वको संरचना छ, उहाँहरूको त बाध्यता हो।
गठबन्धनले त राप्रपालाई दिने भनेको छ,
किन बाध्यता भने एकजना मात्रै यदि हाम्रो समर्थन नहुने र एकजना मात्रै त्यहाँबाट चाहिँ घटो उहाँहरूकोबाट भने फेरि सरकार अल्पमत पर्छ।
पर्छ।
यस कारणले गर्दा उहाँहरू त कुनै हालतमा लिन चाहँदै चाहनुहुन्न, कि त एमालेलाई दिने हो कि त राप्रपालाई दिने हो।
अब सभामुखलाई मानौँ न त, सभामुख र उपसभा, अहिले उपसभामुख नेकपा एमालेको, अब सभामुख पनि नेकपा एमालेकै त, कि त उपसभामुखलाई राजीनामा गराएर सभामुख बनाउनु पर्यो, फेरि उपसभामुखमा के राप्रपालाई बनाउनु पर्यो, गठबन्धनबाट आउने बित्तिकै फेरि अल्पमतमा पर्ने भयो।
अब
कसरी सहमति जुटाउनुहुन्छ?
त्यही भएर यस्तो छ उहाँहरूको बिचमा अब उहाँहरूले लिन चाहनुहुन्न।
चाहनुहुन्न।
अब हामी यो सरकार गठबन्धनको भन्नु हो कि हाम्रो भन्नु, त्यो पनि हामीलाई अप्ठ्यारो भइरहेको छ। गठबन्धनको बनाउने हामीले बनाएका छौँ होइन, हाम्रो बनाउने हाम्रो प्रतिनिधित्व त्यहाँ छैन, गठबन्धनका प्रतिनिधित्व छ।
छैन।
अब सभामुख बनाउँदाखेरि पनि कि त एमाले बनाउनु पर्यो, एमाले बनाउँदा अहिले उपसभामुख एमालेकै हुनुहुन्छ, उपसभामुख एमालेको हुँदाहुँदै त्यही पार्टीको सभामुख हुन सक्दैन।
सक्दैन।
हामीले पनि राप्रपालाई नै समर्थन गर्नुपर्ने हुनसक्छ, कि त उपसभामुखलाई राजीनामा गराउनु पर्ने हुनसक्छ। उपसभामुख भएको उपसभामुखलाई राजीनामा गराइ गराइ उयो पहिलाकै ताल हुन्छ, पहिला अरू गठबन्धनले गरे जस्तै भएको सभामुखलाई राजीनामा गराए जस्तै हुन्छ। त्यसले गर्दा हामीले पनि सघाउनु र सपोर्ट गर्नुपर्ने त राप्रपालाई नै देखिन्छ होइन, हामीले राप्रपालाई नै देखिन्छ। अब उहाँहरूले मलाई विश्वास छ लिनुहुन्छ, किनभने अब होइन लिनु, मलाई विश्वास छ लिनुहुन्छ।
राप्रपाले लिनुहुन्छ।
किन लिनुहुन्छ भने उहाँहरूको बागमतीमा पनि सभामुख हुनुहुन्छ, बागमती प्रदेशमा पनि सभामुख राप्रपाकै हुनुहुन्छ। कतिपय ठाउँमा अब उपसभामुख पनि हुनुहोला। अब सभामा अथवा प्रदेश सभामा उहाँहरूले भाग लिइसक्नु भएको छ, विरोध गरे पनि भाग लिनु भएको छ। हिजो हामीले 43 सालमा पञ्चायतलाई उपयोग गर्ने भनेर हामीले चाहिँ राष्ट्रिय पञ्चायतमा पनि जनप्रतिनिधि पठाएका थियौँ। हामीले तलका निकायहरूमा पनि हामी जनप्रतिनिधि भएर गएका थियौँ। म आफै पनि उपप्रधान पञ्च हो जनपक्ष।
प्रधान
त्यसलाई उपयोग गर्ने र त्यसलाई भण्डाफोर गर्ने, त्यहाँबाट अधिकतम जनताका बिचमा काम गर्ने र भण्डाफोर गर्ने हामीले नीति लिएका थियौँ। तर उहाँहरूको त त्यो भण्डाफोर गर्ने नीति पनि धेरै देखिँदैन। उहाँहरूले अब प्रदेश सभामा भाग पनि लिइरहनु भएको छ प्रतिनिधि। त्यसले गर्दा उहाँहरूले मलाई विश्वास छ उहाँले त्यो लिनुहुन्छ जस्तो लाग्छ।
उहाँहरूलाई सभामुख दिने कि तपाईँहरू सभामुख राख्ने त?
उहाँहरूले लिनुभयो भने, उहाँहरूले चाहिँ अब लिन चाहना गर्नुभयो भने, उहाँहरूले लिनुभयो भने हामीले हिजो पनि हामीलाई कति कैयौँ समयमा योभन्दा अगाडि पनि हामीलाई सपोर्ट गरेको छ, सरकार बनाउनलाई सपोर्ट गरेको छ। अब हामीलाई दिनुहोस्, भोलि सरकार बनाउँदा तपाईँहरूले नै यो सरकार बनाउने, हामीलाई सरकारमा लानुहुन्न, नेतृत्व गर्न दिनुहुन्न, सरकारमा लगेर नेतृत्व गर्न दिनुहुन्न। त्यस कारणले गर्दा सभामुख हामीलाई दिनुहोस् भन्दा आपसी सहमतिले नहुने कुरा होइन, यो आपसी सहमतिको कुरा हो, यो नहुने कुरा होइन।
ठिक छ, त्यो एउटा भयो। तैपनि यद्यपि अहिले राप्रपाले नलिने भने र आएपछि फेरि प्रक्रिया अलि लम्बियो भन्ने तरिकाबाट आइरहेको छ, होइन?
होइन, नलिने भयो भने त होइन, यदि इनकेस होइन, इनकेस मलाई लिन्छ राप्रपालाई पनि मलाई विश्वास छ, विश्वासै छ, हामीलाई नै विश्वास छ, मलाई पनि विश्वास छ। इनकेस लिएन, उहाँहरूको पार्टीले साँच्चै रोक्यो, भएकाहरूलाई पनि फिर्ता बोलायो, माने बागमती प्रदेशको सभामुखलाई पनि फिर्ता बोलायो र अब हामी नलिने भयौँ भनेर भन्यो भने त स्वभावैले हामीले लिनुपर्ने हुन्छ होइन, स्वभावैले लिनुपर्छ।
लिने त एउटा होला नि त, फेरि
त्यस पछाडि हामीले चाहिँ सोच्नुपर्छ अब उपसभामुखलाई राजीनामा गराउने र उपसभामुखलाई नै सभामुखको नेतृत्व दिने कि वा अन्य चाहिँ लिने भन्ने कुराहरूमा हामीले चाहिँ त्यस पछाडि त्यो विकल्पमा खुला भएपछि हामी चाहिँ छलफल गर्नेछौँ।
अन्य छान्ने।
अब राप्रपाले लिँदै लिएन भने त सभामुख विहीन त बनाउनु भएन, त्यो त हामीले लिनै पर्छ नि,
त्यसपछि फेरि पनि एउटा संवैधानिक जटिलता हुन सक्ला, होइन? अब फेरि अङ्कगणितीय जटिलता त छँदैछ प्रदेशमा। सभामुख तपाईँहरूले लिनुभयो भने पनि उपसभामुख त फेरि पनि अर्को फरक दलको त चाहियो। फरक दलको चाहिँदाखेरि राप्रपाले नलिएपछि त फेरि गठबन्धनकै दलबाट आउनु पर्यो।
चाहियो होइन। यस्तो उपसभामुख त लिन उनीहरू जोसुकै तयार भइहाल्छ नि, किनभने मतदान गरिराख्नु पर्दैन। सभामुखले गर्दाखेरि मात्रै उहाँले बराबर भयो भने मतदान गर्न पाउने हो, बराबर भएन भने मतदान गर्न नपाउने। तर उपसभामुखले त मतदान गर्न पाउनुहुन्छ, त्यो पदले त होइन मतदान गर्न पाइन्छ।
त्यसले गर्दा त्यो त एकदम खुसी भएर गठबन्धन लिन कुदेर आइपुगिहाल्छ नि।
र अब अन्त्यमा, अब अघि तपाईँले भनिहाल्नुभयो विभिन्न योजनाहरू कटौती भएका छन्, 30-35वटा योजना तपाईँको निर्वाचन क्षेत्रबाट मात्रै कटौती भए। विभिन्न अहिलेको आर्थिक अवस्था र आर्थिक सङ्कटका कारण र पर्याप्त मात्रामा राजस्व सङ्कलन नभएका कारण पनि स्रोत पर्याप्त नभएका कारणले योजना कटौती परेको हुन सक्ला, होइन? अब यद्यपि भएका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन र समयमै सम्पन्न गराउनका लागि तपाईँहरूको भूमिका के रहन्छ अन्त्यमा?
अब योजनाहरू जति योजनाहरू छन् ती योजनालाई कार्यान्वयन गर्नपट्टि लाग्नुपर्छ।
हो।
सबै योजनाहरू कार्यान्वयन समयमा गर्न सकिएन भने, अब चाँडो गर्न सकिएन भने, रातो किताब भएका योजना नै बजेट पैसा आउला भन्ने विश्वास छैन। किन छैन भने राज्य चाहिँ अब कस्तो भइसक्यो भनेदेखि एकदम अर्थतन्त्र एकदम डामाडोल भइसक्यो, चौपट भइसक्यो। कर्मचारीलाई तलब खुवाउनका लागि राष्ट्रिय ब्याङ्कसँग ऋण उठाउनु पर्ने स्थिति बन्यो, सामाजिक सुरक्षा भत्ता खुवाउनका लागि सङ्कट परिसक्यो, अरू विकास निर्माणका कामहरू गरेका छन्, ठेकदारलाई पैसा भुक्तानी दिन सकिरहेको छैन, अनि चालु योजनाहरू सञ्चालन गर्न सकेका छैन, रोकेर राखेको छ भने यी योजनाहरू पनि सबै 100मा 100 नै पर्सेन्ट सम्पन्न होलान् जस्तो लाग्दैन, ढिलो भयो भने। र अहिले हामी युद्ध स्तरमा लागिरहेका छौँ। हामी सम्बन्धित हो
यसै पनि बजेट तपाईँहरूले ढिलो पारित गर्नुभयो। ढिलो बजेट पारित गरेका कारणले कार्यक्रम नै ढिलो कार्यान्वयनमा जाँदैछन्। यसले गर्दाखेरि त्यसको कार्यान्वयन प्रभावकारी हुन्छ भन्नेमा आम नागरिकमा आशंका पैदा हुनु स्वाभाविक पनि होइन।
होइन हो नि, अब 6 महिना त बित्न आँटिहाल्यो नि, पुस बितिसक्ने त 6 महिना बित्दैन, अनि बाँकी 6 महिना रहन्छ।
बित्यो।
6 महिनामध्ये पनि अब वैशाखदेखि पछाडि जेठ असार बर्खा लाग्छ, त्यो बेला चाहिँ योजना सञ्चालन गर्न सकिँदैन, अनि बाँकी कति रह्यो, त्यही 4-5 महिना नै रह्यो। अब यो 4-5 महिना योजना सम्पन्न गरिसक्नुपर्छ। त्यसैले हामीले सम्बन्धित कार्यान्वयन गर्ने अफिसहरू, कार्यालयहरू, पूर्वाधार विकास, यो सडक आदि इत्यादिका लागि पूर्वाधार विकास कार्यालय भयो होइन, अब खानेपानी आदि इत्यादि सिँचाइको लागि सिँचाइको भयो, सहरीको भयो, अथवा यो चाहिँ पर्यटनका भए, यी सम्बन्धित जुन कार्यान्वयन गर्ने जुन निकायहरू छन्, तहहरू छन्, उनीहरूसँग हामी समन्वय गरिरहेका छौँ। एक चरण दुईटा मन्त्रालयका योजनाहरू हामीले लगभग हेराइसकिसक्यौँ। सम्बन्धित डीलाई, इन्जिनियरलाई, सम्बन्धित वाडाका जनप्रतिनिधिहरूलाई, सम्बन्धित तहका जनप्रतिनिधिहरू, हामीहरू सबै मिलेर त्यहाँका जनताहरू, उपभोक्ताहरू सहित मिलेर हामीले सहरी विकासको जम्मै सबै योजनाहरू हेरिसक्यो। कतिपय योजनाहरू ठेकापट्टाका सूचना निक्लिसके, कतिपय उपभोक्ता समिति बनाएर अब यस पछाडि कामहरू हुन्छन्, कतिपय सूचना निक्लिसके। भौतिक पूर्वाधारका हामीले लगभग लगभग सबै कुराहरूको अध्ययन गरिसक्यौँ। अब भौतिक पूर्वाधारले चाँडै नै अहिले फेरि यो चाहिँ यतिखेरै चाहिँ यो कुनै के भन्छ नि, यो यतिखेरै चाहिँ डीहरू फेर्ने, कर्मचारीहरूको परिवर्तन गर्ने भनौँ न, सरुवा गर्ने आदि इत्यादि गर्ने जुन काममा प्रदेश सरकार लागिरहेछ, यो बिना समयको यहाँ बेतुकको चाहिँ काम भइरहेछ कि त पहिल्यै गर्नु पर्थ्यो। अब अहिले 6 महिनापछि योजना कार्यान्वयन गर्न गइराखिएको छ। अब भएका चाहिँ कार्यालय प्रमुखहरू पनि सरुवा गरिदिएपछि अनि यो अब आउने कार्यालय प्रमुखलाई त्यो बुझ्दा बुझ्दै लागिहाल्छ, 1 महिना 2 महिना लाग्छ नि त। कार्यालय प्रमुखले आफूले नबुझिकन हात हाल्ने स्थिति पनि बन्दैन, तलका इन्जिनियरहरूलाई पनि परिवर्तन गरिदिइराखेको छ।
लाग्छ।
यस कारणले गर्दा अलिकति हामीलाई ढिलाइ भइरहेछ, तर हामी चाँडै नै अब पूर्वाधारको सिँचाइको भर्खरै मात्रै अब 2-3 दिनभित्रमा आउँछौँ सर, अब परिवर्तन भइरहेछ, सरकारले कर्मचारी परिवर्तन भइरहेछ, हामी बसेर यहाँ होमवर्क गरिरहेका छौँ, अब हामी चाँडै नै त्यहाँ आउँछौँ। पर्यटनसँग सम्पर्क भएको छ, पर्यटनले अब चाँडै नै हामी आउँछौँ भनेर भनिराख्नु भएको छ। यसरी हामी यी कार्यान्वयन गरिरहेका छौँ। र हामी त, म त प्रदेशको मात्रै होइन नि, सङ्घकै पनि हिजो हामी आफै पनि लागेर पार्टी अध्यक्ष केपी शर्मा ओली यो क्षेत्रको निर्वाचित जनप्रतिनिधि हो होइन, उहाँसहित लागेर हामीसहित लागेर प्राप्त गरेका योजनाहरू, ल्याएका योजनाहरू कार्यान्वयन गर्न पनि म त्यतिकै यहाँका प्रदेशका मात्रै होइन, सङ्घका कार्यालयका सञ्चालन गर्ने कार्यालय, योजना सञ्चालन गर्ने कार्यालयका प्रमुखहरूसँग समन्वय भइरहेको छ। केही त सूचना निकालिसक्यो, सबभन्दा अगाडि सहरीको निकालियो, भौतिक पूर्वाधारको केही थिए त्यो कामहरू भइरहेको छ। अलिकति अब भौतिक पूर्वाधारको तपाईँले देख्दै हुनुहुन्छ, त्यहाँ चाहिँ पाडाजुङ्गी गौरीगञ्ज सडकका जनताले आन्दोलन गरे।
आन्दोलन भइरहेको छ। मैले सदनमा पनि कुरा उठाएको थिएँ, केन्द्रमा पनि कुरा उठाएको थिएँ, डेलिगेसनमा पनि हामी गएका थियौँ, कानुनी प्रोसेस अथवा कागजी प्रोसेस पनि हामीले अगाडि बढाएका थियौँ। अब त्यो योजना सङ्घले लगाएको योजना, अघिल्लो पटक पनि हाम्रा चाहिँ 5वटा जति योजनाहरू सङ्घले लगाएका, ठेकापट्टा लगाएका योजनाहरू प्रदेशमा पठाइदियो, प्रदेशमा फाइल पठाइदिँदैन होइन, त्यस पछाडि योजना मात्रै पठाइन्छ, प्रदेशले आफूले त्यो कार्यान्वयन गर्न सक्दैन। कानुनी रूपमा जुन कार्यालयले ठेकापट्टा लगायो त्यसैले फर्सेट गर्नुपर्छ भनेको छ, अनि योजना चाहिँ प्रदेशमा पठाइदिएको छ, सङ्घले ठेका लगाएको छ। बडा बेताल नि त अहिलेको सरकारको बेताल। त्यो पहाडजोगी गौरीगञ्ज सडक हेर्नुहोस् त, सरकार मतलब सङ्घले ठेका लगाइरहेछ, काम भइरहेको थियो, अब ढ्याक्कै प्रदेशमा पठाइदियो, त्यही पनि 12-13 करोडको योजनालाई 10 लाख रुपियाँ हालेर पठाइदियो। ल जनताले आन्दोलन गरे, जनतालाई साथ दियौँ हामीले। अब के गर्नुहुन्छ? सरकारसँग आवाज उठाउँदाखेरि पनि ढिलो भएपछि जनतालाई साथ दिनु बाहेक अरू के विकल्प हुन्छ र? अहिले आएर अब पछिल्लो चरण आएर भर्खरै त्यो काम चाहिँ सुरु भएको छ, अलिकति काम भयो, अझै कामहरू हुन बाँकी छ, फेरि पैसा रोकिएको छ, दिन्छु भने पैसा पनि फेरि रोकिएको छ। तर अहिले फेरि चाहिँ त्यो पैसा आउने कन्डिसनमा वचन, पैसा त आइहाल्यो होइन, वचन प्राप्त भएकोले त्यहाँ काम हुँदैछ। यस्तै छ, जम्मै लथालिङ्ग छ, सबै लथालिङ्ग छ। र हामी त्यही सङ्घका योजनालाई कार्यान्वयन गर्नका लागि म आफू कोसिस र प्रयत्न गरिरहेको छु। ठिक छ, तपाईँलाई म होइन अब आम मतदाताहरू, आम जनताहरूलाई सुशिक्षित गर्नु कर्तव्य पनि हुन्छ मेरो, होइन?
के भइरहेको छ भनेर।
के भइरहेछ भने त्यो चाहिँ मेरो कर्तव्य पनि हो। तपाईँ पत्रकार साथीहरूले आम जनतामा पुर्याइदिनु कर्तव्य पनि हो।
हो।
त्यसले गर्दा अब समयमा चाँडै नै अब म तपाईँसँग, तपाईँ मार्फत अथवा तपाईँको यो होइन मिडिया उज्यालो खबर मार्फत म आम मतदाता, आम जनतामा पुर्याउने छु।
उज्यालो खबर मार्फत।
अब आज मलाई लागेको तयारी अलिकति कम भयो होला होइन?
हस्, हुन्छ, हामी फेरि पनि मतदातासँगै गएर पनि संवाद गरौँला। हुन्छ, हस्, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू।
हुन्छ, ठिक छ, हस् हस् हस्। उज्यालो खबर लगायत तपाईँ भूमिराज पराजुलीज्यूलाई पनि मेरो चाहिँ हार्दिक आभार व्यक्त गर्छु तपाईँप्रति।
हस् हस्। र उज्यालो खबर.com को वेबसाइट, फेसबुक र युट्युब हेर्दै गर्नुहोला। आजको यो संवाद यहीँ सकिएको छ। हामी अर्को अतिथिसँगको संवाद लिएर फेरि आउने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।